यसपालि म नेकपा एमालेको तर्फबाट सूर्य चिन्ह सूर्य ध्वजा भएको उम्मेद्वारको रूपमा तपाईहरूको अगाडि म उम्मेद्वारको रूपमा छु। मैले र अन्य उम्मेद्वारहरूले तपाईको दैलो दैलोमा आएर चाहिँ मत माग्ने क्रममा आफ्ना एजेन्डाहरू प्रस्तुत गर्नु भएकै होला। मैले पनि केही आधार, केही नेपालगञ्जलाई मुहार फेर्ने केही आधारहरू मैले राख्न चाहन्छु। त्यसको आधारमा मैले चाहिँ नेकपा एमालेका उम्मेद्वारलाई मतदान गरिदिन हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। खास गरेर चाहिँ विगतको 74 देखि 79 सालमा मैले गरेको विकास निर्माणका कामहरूलाई र 79 देखि 82 साल अरूले चाहिँ निर्वाचित भइसके पश्चात भएका कामहरूको आधारमा चाहिँ मूल्याङ्कन गर्दिन। दुइटैले चाहिँ म अरू पछि र अघिमा जान चाहँदैन। 74 भन्दा पहिला पनि कोले के गर्यो र 79 भन्दा यता कोले के गर्यो, त्योभन्दा पनि 79 देखि यता 3 वर्ष र 74 देखि 79 दुईटालाई कार्यकाललाई मूल्याङ्कन गरेर चाहिँ मलाई जहाँसम्म लाग्छ मूल्याङ्कन गरिदिनुहुन्छ भने नेकपा एमालेका उम्मेद्वारलाई सूर्य चिन्हमा मतदान गरेर गर्नुहुनेछ भन्ने मलाई पूर्ण आशा र विश्वास छ। आज मैले नेपालगञ्जको 5 वर्ष कार्यकालमा निर्वाचित हुँदा शहरी विकास मन्त्रालय र भौतिक पूर्वाधार मन्त्रालयको जिम्मेवारी मैले निर्वाह गरिरहँदा मैले यस क्षेत्रको अस्पताल, यस क्षेत्रको शैक्षिक क्षेत्र, यस क्षेत्रका विभिन्न यही नगरपालिकालाई मैले चाहिँ यही बगलको पछाडिको बस पार्कको निर्माण भएको छ। नगर विकास कोषको ऋणबाट चाहिँ नगरपालिकालाई चाहिँ मैले नै सम्झौता मेरो पालामा भएर चाहिँ यो निर्माण भएको अवस्था हो। त्यस्तै यही पुष्पलाल चौकदेखि सिधनिया रोड चाहिँ चौडीकरणको योजना र यहाँ चाहिँ स्ट्रिट लाइटको योजनाहरू मेरै कार्यकालमा भएको पनि म जानकारी गराउन चाहन्छु। र मैले 4 गते आफ्नो प्रतिबद्धता पत्र पनि सार्वजनिक गरेका छौँ। त्यो प्रतिबद्धता पत्रमा भोलि निर्वाचित भएमा यो नेपालगञ्जको मुहार कुन कुन क्षेत्रमा कसरी फेरिने हो भन्ने चाहिँ पुरै खाका मैले प्रस्तुत गरेको छु। जसरी शैक्षिक क्षेत्रमा मैले सामुदायिक विद्यालय महेन्द्र बहुमुखी क्याम्पसलाई स्तरीय शिक्षाको रूपमा, आधुनिक शिक्षाको रूपमा विकास गरेर अगाडि लैजाने, त्यस्तै भेरी अस्पतालले मैले चाहिँ आधुनिकीकरण विशिष्टीकरण सेवाको चाहिँ अस्पतालको रूपमा विकास गर्ने भन्ने योजना विचारेको छु। त्यस्तै बाँकी बचेका सडक पूर्वाधारहरूलाई निर्माण गर्ने योजना विचारेको छु। त्यस्तै मैले चाहिँ कृषि क्षेत्रलाई चाहिँ मल खादको लागि विशेष व्यवस्था मैले गरेको अवस्था चाहिँ प्रतिपत्रमा राखेको अवस्था छ। त्यस्तै मैले खास गरेर जेनजी आन्दोलन पश्चात चाहिँ मालपोत कार्यालयमा जुन श्रेष्ठहरू जलेर नष्ट भएका छन्, अहिले आम नागरिकले श्रेष्ठ कायम गराउन 2 देखि 5 हजार रुपियाँ शुल्क तिर्नुपर्ने प्राइभेट व्यक्तिहरूलाई अवस्था छ। त्यो अन्त गर्न मैले निर्वाचित भएको 15 दिनभित्रै सरकारी डेस्क स्थापना गराई चाहिँ सम्पूर्ण सेवाहरू चाहिँ निशुल्क उपलब्ध गराउने भन्ने पनि मैले आफ्नो प्रतिबद्धतामा वाचा गरेको छु। यही आधारमा तपाईँहरूले नेकपा एमालेका उम्मेद्वारलाई सूर्य चिन्हमा मतदान गरेर अत्यधिक मतले विजय गराइदिन हुने भन्ने पूरा आशा र अपेक्षासहित आफ्नो भनाइलाई यही विराम दिन चाहन्छु। हवस् त धन्यवाद। लाल सलाम, अभिवादन, नमस्कार।